स्मार्ट भनेपछि हामी चाहिँ अलि पुरानो पऱ्यौँ। तर मैले चाहिँ के सोचेँ भने मेरो सल्लाह भने पनि यो भने पनि दुई किसिमको काम हुन्छ, एउटा साधारण किसिमको, एउटा अलि एडभान्सर किसिमको। एडभान्सर किसिमको काम गर्नको लागि त्यही किसिमको हाम्रो सक्रियता चाहिन्छ। साधारण किसिमको काम गर्नलाई यस्तै लर्यालुरी गरे पनि हुन्छ। साधारण किसिमको काम भन्नाले जस्तै अब एउटा कुरा त के भने हामीले यो ताकुकोट भन्ने नाम राखेको छ, तर अब चाहिँ यसलाई अलिकति विस्तार गरेर बारपाक सुलीकोटैलाई समेट्न पर्छ जस्तो लाग्यो मलाई। एउटा यो कुरो ताकुकोट मात्रै नभई अर्को कुरो हाम्रो लिङ्क र कन्ट्याक्ट जो छ नि त्यसमा कमी आइरहेको छ। दक्ष व्यक्तिहरू उत्पादन भइसकेका छन् हाम्रो क्षेत्रमा, तिनीहरू सबैसँग लिङ्क कन्ट्र्याक्ट यताउता हाम्रो कमी छ। त्यसको लागि पनि पहिला त हामी एक्टिभ हुन पऱ्यो नि त, समिति नै एक्टिभ हुन पऱ्यो। यहाँ मिटिङको दिन आउने यसो उसो भन्ने, त्यहाँ अर्को दिनबाट चाहिँ वास्ता व्यस्तै नगर्ने भयो भने यो बोल्नु मात्रै हो, कामै हुँदैन। मैले साधारण काम भन्न खोजेको के भने देखिने खाले काम, जस्तै क्षेत्र हेरी कोही ठाउँमा बाख्रा पालन चलाइदिने व्यावसायिक रूपले यसको मार्फतबाट, कोही ठाउँमा माउरी पालन, हुन त माउरीको लागि त अहिलेको यो विषादीले गर्दा अब 25-30 वर्षभित्र नासिन्छ भन्ने पनि अनुमान गरे वैज्ञानिकहरूले। विषादी धेरै युज भयो अरे, अर्गानिक चिजहरू नाश भयो अरे। कतै जुन सम्भावना छ त्यो हाम्रो क्षेत्रको लागि सबभन्दा सुइटेबल कार्य भनेको चाहिँ टुरिज्म हो। टुरिज्मलाई जोड दिन पर्ने। टुरिज्ममा मैले के देखेँ भने म त्यो अस्ट्रेलिया गएको एउटा ब्लु माउन्टेन भन्ने डाँडा छ, त्यस्तो डाँडा त हाम्रो हजारवटा होला। उनीहरूले एउटा डाँडा पायो भनेर त्यो डाँडालाई यस्तो युज गरे उनीहरूले कि संसारको मान्छे त्यहाँ ओहिरिन्छ। त्यो डाँडाको टाकुराबाट एउटा केबुल कार हालिदिएछ पल्लो डाँडा पुग्ने गरी, अनि तुइन जस्तो हालिदिएछ। टिकट काटेर मान्छेहरू सारा मान्छे त्यहाँबाट पारी जाने, त्यहाँबाट पारी गएपछि उँधो उहिले कोइला खाने थियो अरे खोलामा, त्यो डाँडाबाट कोइला खानेको लागि कुल्ली जाने बाटो बनाएको, त्यहाँ चाहिँ एउटा रेल जस्तो हालिदिएछ क्या, इलेक्ट्रिसिटीबाट चल्ने। खेलकुद पनि हुन्छ नि त्यस्तै, त्यहाँ बस्यो मान्छे अनि हरर बिजुलीले खोलामा पुग्ने, त्यहाँबाट अर्कोपट्टिबाट सर्र माथि आउने। त्यो त्यसमा मान्छे त्यो यति पैसा तिरेर गएका छन्, डलर तिरेर गएका छन्। त्यस्तो त हाम्रो त हजारौँ ठाउँ छ क्या। मैले देखेको चाहिँ खास गरी विशेष गरी हाम्रो त्यो सुलीकोट रुफाकोटमा त्यस्तो तुइन हालिदिने हो भने त्यो हामीले गर्न पर्दैन, फेरि त्यो गराउन विदेशबाट सहयोग लिन सक्छ क्या यो संस्थाले, व्यक्तिले भनेर हुँदैन। सार्र त्यहाँबाट अनि उँधो सीता गुफा झर्ने ठाउँ बनाइदिने हो भने त्यो क्षेत्रको त्यो यो सुलीकोट उसलाई पुग्ने पैसा त्यहीँ आउँछ कि जस्तो लाग्छ क्या, प्रचार गर्न सक्यो भने। यस्तो यस्तो सोच हो यो चाहिँ, यस्तो यस्तो सोच। सानो काम भने चाहिँ त्यही बाख्रा पालन, जस्तै अब हाम्रो मोइलुङ भनेको कस्तो छ भने बाख्रा पालनको लागि सबै क्षेत्रभन्दा सुइटेबल ठाउँ छ क्या। त्यहाँ जाडोले पनि खाँदैन, गर्मी पनि हुँदैन, घाँस ओभानो हुन्छ। मैले आफूले अनुभव गरेको कुरा यो। मैले मोइलुङमा बस्तु पालेर कैयौँ हाम्रो बुढीमाले कति पैसा कमाए। त्यो अब त्यहाँ अहिले खेती गर्न छोडिसकेका मान्छेहरू सारा कोही अरब जाने कोही कतै जाने भएको छ। त्यहाँ व्यावसायिक रूपले भाडामा जग्गा लिएर स्वाट्ट बाख्रा फार्म खोलिदिने हो भने आम्दानी पनि हुने, फेरि त्यसलाई सरकारले पनि प्रायोरिटी दिइरहेछ, तर गर्न चाहिँ यो आइडिया छैन क्या।
आइडिया लगाएर व्यवस्थित उ गर्न सकेको छैन। यस्तो यस्तो कुरा गरे हुन्थ्यो कि भन्ने मेरो तर्क हो, मेरो सुझाव हो। म धेरै बेर टाइम लिइनँ। म चाहिँ बिदा नि माग्नुपर्छ है जस्तो लाग्यो। छोरो आज चिन जाने भने
आजको यो पहिलो भनौँ नयाँ समितिको होइन पहिलो मिटिङमा उपस्थित भएर एक दुई शब्द राख्न लागि बोलाएको हुँदा मलाई यहाँ कार्य विधि अथवा के के हो यहाँको कुरो क्लियरली
किन
आए जस्तो लाग्यो। त्यति
म बाहिर छु
धेरै राम्रा कुराहरू त पछि आउने हो, के हो त्यो पनि कार्यविधिमा रहन्छ।
मैले पनि देखिनँ, ल्याउला नि त्यसले।
हामीले जुन कुराहरू पहिले पहिले गर्थ्यौँ नि, हामीले गाउँ समाजको लागि यसरी गर्ने,
पठायो भने बिस्तारै अहिले हामी त्यो नम्बर ठाउँ तर पछि त्यसो भने अलि पछि तपाईँहरू सुतेपछि अनि हामी पठाउँछौँ भन्ने होइन, त्यसको लागि त्यो भन्नु।
यस्तो प्लानिङ गरौँ भनेर धेरै कार्यहरू बनाइयो, तर त्यो त्यत्तिकै फेल खायो।
हरायो, एकीकृत भयो कि फेल।
त्यस्तै त्यही गफ गर्ने, त्यत्तिकै यो गर्ने हो नि त। यो कार्य समितिमा बसेर पनि कुनै काम छैन जस्तो लाग्छ। तर हो अलिकति यहाँ के देखियो भने यो समितिमा के अहिले भनौँ न सदस्य भएर यति पैसा जम्मा भएको छ, यति मात्रै हामीले गर्न सक्यौँ र त्यो ठाउँमा गएर के गर्न सक्यौँ भन्ने कुरो यस्ता कुराहरू मात्र आए जस्तो लाग्यो। कसरी जाने त, हिजोको कुरोहरूलाई हामीले किन लिन सकेनौँ, त्यस्ता कुराहरू आएन, गर्न पनि सकेनौँ अथवा गर्न भ्याएन कि के हो त। त्यो कुराहरू पनि पहिलाका कुराहरूलाई पनि आवश्यक छ गाउँमा अहिले। किन आवश्यक थियो भने भूकम्प गएको थियो त्यो बेलामा गाउँ यसरी बना भनेर हाम्रो यहाँको समितिहरू गइदिए भए त्यो अहिले एकदम राम्रो चान्स थियो, त्यो जान सकेन। अर्को कुरो के थियो भने हिजो हामीले बाटो खोल्दाखेरि 6 मिटरको बाटो खेल्दाखेरि खोल्न खोज्दाखेरि यति टाउको दुखेको थियो कि कुनैको घर भत्काउनु पर्थ्यो, कुनैको गोठ भत्काउनु पर्थ्यो। त्योमा पनि एकदम सङ्कट परेको बेलामा अहिले भुइँचालोले गर्दा 20 मिटरको बाटो भने मान्छेले दिन चाह्यो नि। त्यस्ता चिजहरू चाहिँ हामीले केही गर्न सकेनौँ, हामीबाट कुनै सल्लाह दिन सकेनौँ, कुनै सुझाव दिन सकेनौँ भने मैले यहाँभन्दा पहिले पनि के सोचेको थिएँ र भने हाम्रो भट्ट अध्यक्ष भएर 10 फेरा जति म गएँ होला। ताकुकोटलाई एउटा कुहिरे गएर, कुहिरे पनि गयो नि, हाम्रो उदय सरको छोरोले लिएर गएको कुहिरे रहेछ। उसले चाहिँ ताकुकोटमा अन्त भ्रमण गरौँ भन्दा ताकुकोट माइकोटबाट हेर्दाखेरि सबै एरिया एक छत्तै बराबरको, जति पूर्व देख्छ पश्चिम त्यत्तिकै देख्छ अरे, पश्चिमबाट जति 30-32 पहिलेको गाविस भनौँ अथवा जिल्ला त्यस्तै हिसाबबाट देख्छ भन्ने कुरा भएको थियो।
35वटा गाविस देख्छ अरे।
र त्यसलाई फलो गर्नलाई मैले यहाँ बोर्डमा टुरिज्म बोर्डमा जाऊँ भनेर 10 फेरा गएँ। उसले जानुको सट्टा उयो सुमो परिचालन मात्र गरौँ भन्ने भयो क्या। अब सुमो यहाँबाट बारपाक लाने अथवा सुहारा सरपान पुर्याउने यी आदि कुरा हो, त्यहाँबाट जानै छोड्ने। त्यस्तै हो भने यहाँ सल्लाह गरेर सुझाव दिएर हुनेवाला त केही छैन। गर्ने हो भने ल टुरिज्म मैले त्यो बेला ताकुकोटमा गएर त्यो स्कुललाई समेत अन्त सार्ने र यहाँ टुरिज्म सेक्टर बनाऊँ, दमाईगाउँ उठाऊँ, दमाईगाउँ उठाएर तल सार्ने कुरो पनि भएको थियो क्या। अब स्कुल पनि उँधो हाम्रो सुबिडीहरूको जग्गामा दिन्छु भन्ने कुरो भएको थियो, तर यहाँ जाने कोही पनि निक्लेन।
सुवेदीको गइरह
त्यस्तै कुरा गर्ने, यहाँ ठुल्ठुलो कुरा गर्ने, केही पनि नगर्ने हो भने काम छैन। होइन लाग्ने हो भने टुरिज्ममा अहिले एकदम राम्रो छ। त्यसमा सबैले टुरिज्म टुरिज्म सरकारले टुरिज्म भनेको छ भने हाम्रो समाजमा त्यसलाई फलो गर्न जाऊँ न, टुरिज्म बोर्डमा जाऊँ, के भन्दो रहेछ त्यो त हामीलाई थाहा हुन्छ नि। अब त्यति पनि हामी गर्न सक्दैनौँ, टुरिज्मको सपना मात्रै देखेर त भएन नि। त्यो भएर त्यो एउटा कुरो चाहिँ तपाईँहरूले कति गर्न सक्नुहुन्छ, कसरी लिएर जान सकिन्छ, त्यसमा अगाडि बढ्यो भने अवश्य सफल होला जस्तो लाग्छ। बेला अनुसारको यो समयको माग सरकारले दिन्छु भनेको छ, सरकारले गरौँ भने बेलामा यसलाई अगाडि बढाउन सक्यो भने ठुलो फाइदा पनि होला ताकुमा अथवा सिमलगढ गाउँपालिकामै जुनै ठाउँमा पनि टुरिज्मको अहिले राम्रो गर्न त्यस्ता तरिकाहरू घुमेर हामी नै भनौँ हाम्रै टोली गएर घुमेर सर कहाँ के गर्दा कस्तो हुन्छ त्यस्ता चिजहरू ल्याएर दिन सक्यो भने सायद त्यो सफल होला। पनि दिन्छ 2-3% ऋणमा, त्यो पनि गर्न सकिन्छ। गा पनि रहेछ कृषि हाम्रो सहकारीमा होइन, कृषि सहकारी भनेपछि त्योबाट पनि सरकारले दिन्छ पैसा। अर्को कुरो मन्त्रालयबाट पनि दिन्छ। यहाँभन्दा अगाडि त बाख्रा किन्नलाई पनि दिन्थ्यो, बाख्रा खोरलाई पनि दिन्थ्यो होइन, त्यो खानलाई पनि त्यसलाई खाने पनि दिन्थ्यो, सबै सम्पूर्ण बिहोर थियो। तरकारीलाई पनि अहिले टनेल दिन्छ, त्यो ठाउँमा मान्छे पुगेको छैन, गर्ने मान्छे छैन। मैले त त्यहाँ भनिरहेको थिएँ, त्यो उँधो निलभाटामा